यति बेला तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ गुल्मी जिल्लामा रहेको धुर्कोट गाउँपालिकामा अवस्थित ऐतिहासिक धुर्कोट दरबार। यस भिडियोमा रहेर आज धुर्कोट दरबारको इतिहास पल्टाउने प्रयास गरेको छु। चौबिसे राज्यमध्ये एक धुर्कोट राज्यको राजधानी यस धुर्कोट दरबारको इतिहास, कुस्तीमा हराएर राज्य कब्जा गरी शासन गरेको इतिहास जस्ता धेरै रोचक कुराहरू यस भिडियोमा जानकारी दिएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। फेरि केही समयपछि फुर्सद मिलाएर घुम्न जाने कुरा आयो।
यताबाट पो हो।
नयाँ ठाउँ घुम्न जानु धेरै महत्त्वपूर्ण छ, किनकि यसले मानिसलाई दैनिकीको तनावबाट मुक्त गराउँछ र ताजगी अनुभव गराउँछ। यात्रा गर्दा नयाँ ठाउँहरू, संस्कृति र अनुभवहरू पाउन सकिन्छ, जसले व्यक्तिगत ज्ञान र दृष्टिकोणलाई फराकिलो बनाउँछ। यसले मानिसको मानसिक शान्ति, रचनात्मकता र आत्मविश्वासलाई बढाउँछ।
होइन, बाटो देखिएन छ के, अलि अगाडिबाट हो कि भनेर हेर्दै आएको त ठ्याक्कै टक्क।
त्यो त ठिक भयो के अरे।
परिवार वा साथीहरूसँग सँगै घुम्दा सम्बन्ध सुदृढ हुन्छ र शारीरिक र मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ। जीवनलाई ऊर्जावान बनाइराख्न यात्रा एक प्रभावकारी उपाय हो। आजको दिनमा हामी गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकामा रहेको ऐतिहासिक धुर्कोट दरबार र त्यहाँ अवस्थित शहीद पार्क घुम्ने नितो गर्यौँ। दिउँसो 1:30 बजेतिर हामी चारजना बाइकमा निस्क्यौँ। तम्घासभन्दा तल रहेको छल्दी पनाहबाट पनाह पुल तरेर धुर्कोट गाउँपालिकामा प्रवेश गर्यौँ। बाटो कालोपत्रे नै थियो, सहज नै थियो। अलिकति बाटो भने कालोपत्रे रहेनछ, अलिअलि धुलो ढुङ्गा बाटो हामी गर्दै आधी घन्टामा धुर्कोट पुग्यौँ।
टाढो पो त्यहाँनिर। यता हो र उता जानलाई अरियाना। ए। ए, त्यहाँ रहेछ। के हो सिधै।
धुर्कोट गाउँपालिका गुल्मी जिल्लामा रहेको शहीद पार्क एक ऐतिहासिक र महत्त्वपूर्ण स्थल हो। यो पार्क नेपाली जनयुद्धका शहीदहरूको सम्झनामा निर्माण गरिएको हो। पार्कको मुख्य उद्देश्य भनेकै नेपाली जनयुद्धको समयमा आफ्नो ज्यान गुमाएका शहीदहरूको सम्मान र श्रद्धाञ्जली दिनु हो। शहीद पार्कमा शान्त वातावरण छ, जसले आगन्तुकहरूलाई प्राकृतिक सौन्दर्यसँग ऐतिहासिक महत्त्वको अनुभव प्रदान गर्दछ। यस पार्कमा शहीदहरूको प्रतिमा, शहीदहरूको नामावली र युद्धसँग सम्बन्धित अन्य वस्तुहरू प्रदर्शित गरिएका छन्। धुर्कोट गाउँपालिका विशेष गरी प्राकृतिक सुन्दरताले भरिपूर्ण छ र शहीद पार्क त्यहाँको पर्यटकीय आकर्षणको एक मुख्य केन्द्र बिन्दु हो। स्थानीय जनताले यस पार्कलाई ऐतिहासिक स्मरण र पर्यटन प्रवर्धनको हिसाबले उच्च महत्त्व दिएका छन्।
हाम्रो नवीन दाइले बाघ चराउँदै हुनुहुन्छ।
यताबाट राम्रो आउँछ सर, यो बाघको सहित I love Dhurkot भनेर।
यस्तो रहेछ कि। ल हेर्नुहोस् त। गुल्मी जिल्लाको सदरमुकाम तम्घासबाट करिब 1 घण्टामा पुग्न सकिने धुर्कोट दरबार। धुर्कोट दरबार धुर्कोट गाउँपालिकाको वडा नम्बर 6 मा पर्छ। ठुलो पहाडको भित्तामा फैलिएर बसेको गाउँ पहिले राजाहरू बसेको भएर यस ठाउँलाई रजस्थल भन्ने गरिने रहेछ। परम्परागत घरहरू रहेछन्। गाउँ एकदमै सुन्दर छ। यहाँबाट अलिकति माथि रहेको छ धुर्कोट दरबार।
पाकेको।
देउता मानिसभन्दा ठुलो भएको कारणले गर्दा हामी देउताहरूसँग पुग्दा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामी हिँडेर जानुपर्ने हुन्छ भन्ने भएर बाटो बन्द गरेर हामी हिँड्न सुरु गरेको हुन्छ।
छैन, त्यो धेरै छ यसमा। तपाईँले कत्न कत्न काट्नुहुन्छ, कत्न कत्न के गर्नुहुन्छ?
मैले रोप्दै गर्दै खिच्दै आउँछु के।
ल एक दुई ठाउँ हामी पनि देखिन पर्ने अवस्था र हो।
तपाईँ त धेरै ठाउँमा देखिनु भएको, तपाईँ र नवीन दाइ त।
हामी अहिले ऐतिहासिक धुर्कोट दरबार परिसरमा छौँ।
ल बारेमा बढी तपाईँलाई थाहा भएको हामीलाई जानकारी गराउन सक्नुहुन्छ।
यो दरबार एकदम धेरै ऐतिहासिक छ। जब नेपालको एकीकरण हुनु अघि 2200 24 राज्य हुने गर्थ्यो। 24 राज्यको एक राज्य धुर्कोटको राजधानी हुने गर्थ्यो यो धुर्कोट दरबार। विक्रम सम्वत 1465 भन्दा पहिला मगर राजाहरूको राज चलेको थियो। विक्रम सम्वत 1465 पछि खड्गराज मल्लले मगर राजाहरूसँग कुस्ती खेलेर अर्थात् मल्ल युद्ध गरेर यो क्षेत्रलाई आफ्नो हातमा लिएका थिए। त्यतिबेला यो धुर्कोटमा 700 घर धुरीहरू थिए रे, अनि त्यसैले यसलाई 700 धुर्कोट पनि भन्ने गरिन्थ्यो। यसलाई कोट पनि भनिन्छ। यो ठुलो पहाडमा भएको कारण बाहिरबाट आएर आक्रमण गर्न गाह्रो हुन्थ्यो। पछाडिको ठुलो भिरमा डोरी चढेर आएर सैनिकहरूले आक्रमण गरेर कब्जा गरेको भन्ने कथन पनि सुन्ने गरिन्छ।
कति 1465मा भूपेन्द्र मल्ल त्यहाँ उ गरेका हुन् रे, त्यहाँ बसेका 7-8 पुस्ता मल्लहरूले राज गरेर पछि चाहिँ खाँची गएका हुन् रे। सन्तानहरू यहाँ नयाँ धुर्कोट गाउँपालिका 1 नम्बर वार्डमा नयाँ गाउँमा सन्ततिहरू र मल्लहरू छन्, उहाँहरू आएर बस्न गयो रे।
ए अहिलेसम्म उहाँ राजाकै सन्ततिहरूको रूपमा
सन्ततिहरू जयस्थिति मल्ल, जयप्रताप मल्ल भन्ने हुनुहुन्छ बा, एकदम 80, 90, 91 वर्षको हुनुहोला।
विक्रम सम्वत 1465 देखि मल्ल राजाहरूले शासन गरेको राज्य पछि बहादुर शाहको पालामा बृहत नेपालमा गाभिएको हो। काजी दामोदर पाण्डेको नेतृत्वमा विजय पाएको हो।
तपाईँको यहाँ त्यही सालदेखि चाहिँ सराय खेल्न लागेको रहेछन्।
ए
सराय भनेको तपाईँको राजपरिवारका खानदान, भारद्वाज, काजी, यिनीहरू सबै छन् नि कर्मचारी जो जुन, तिनीहरू चाहिँ 1465मा अब हात हतियारसहित पटाङ्गिनीमा सराय खेलेछन्। त्यही सालदेखि चाहिँ सरायको इतिहास धुर्कोटमा कायम भयो।
धुलकोटमै कायम भयो।
यहाँ चाहिँ अब घटस्थापनादेखि हामीहरू चारजना यहाँ बस्छौँ। एकजना पोखरेल पुजारी, मूल पुजारी पोखरेल हो, एकजना छेत्री कोट गराउनुलाई छेत्री चाहिन्छ एउटा, दुईजना मारानी पूजा गराउने नि एउटा छेत्री चाहिन्छ।
पोखरेल हो, मारिहाल्ने उसले हो। ए भनेपछि ए यहाँको सिस्टम फरक रहेछ।
यहाँको त्यो चारजना हामी यहीँ बस्छौँ दिनभरि। यो दुध चिया यस्तो खाने, फलफुल खाने खाइयो, अन्न चाहिँ खाँदैनौँ। बेलुकी खान्छौँ, बिहान पूजा गर्छौँ, दिउँसो पूजा गर्छौँ, बेलुकी पूजा गरेपछि बल्ल खान्छौँ। हेर म त पर्दैन हेर्नु। त्यो बिचको तलामा पुरै चाहिँ देउताहरू छन् अहिले पनि, देउता हात हतियार त्यो बिचको तलामा छन्। हामीले चाहिँ पूजा यहाँ गर्छौँ। पछि दसैँको बेला यहीँ गर्ने हो। त्यही अष्टमी दिन देउताहरू तल झारिसकेपछि यहाँ सबै पूजा हुन्छ। देउता यो बिचको तलामा छन्, माथि पनि ताला पुरेको छ।
अब त्यति भएपछि अब।
कोटमा हाल पनि मल्लकालीन समयका हात हतियारहरू संरक्षण गरिएको छ। ती हात हतियारहरू वार्षिक पूजा गर्ने गरिन्छ। बडा दशैंको नवमीमा पञ्चबलि दिएर पूर्णिमामा पूजा गरी सराय नाच गरिन्छ। सराय नाचले सैनिकहरूको विजय उत्सव नाचको प्रतीक जनाउँछ। धुर्कोट दरबारको ऐतिहासिक महत्त्व आज पनि स्थानीय समुदाय र पर्यटकहरूको लागि आकर्षणको केन्द्र बनेको छ।
अहिलेको समयसम्म दरबारको संरचना संरक्षणमा रहेको छ र यस दरबारको ऐतिहासिक धरोहरलाई जोगाउन विभिन्न प्रयासहरू गरिएको छ। धुर्कोट दरबार स्थानीय सामुदायिक गर्व र इतिहासको अभिन्न अंश हो, जसले गुल्मी जिल्लाको सांस्कृतिक पहिचानलाई अझै जीवन्त बनाएको छ। भिडियोलाई पुरासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। आगामी अरू भिडियोहरू हेर्नको लागि च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोला। केही फिडब्याकहरू भए कमेन्ट गरिदिनुहोला।